ल भयो।
प्रदीपजी, आज म तपाईँको गाउँमा छु र तपाईँको गाउँ चाहिँ कस्तो ठाउँमा पऱ्यो भने बुढी गण्डकीको किनारामा पऱ्यो होइन, र उता गोर्खा यता धादिङ, तपाईँ धादिङवासी र आज म तपाईँको बहिनीको बिहेमा यहाँ आएको छु होइन।
हजुर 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 धादिङ हजुर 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 हजुर
र आज आइरहँदाखेरि मलाई बुढी गण्डकीको बारेमा चाहिँ धेरै बहस गर्नुपर्ने अवस्था देखेँ मैले, किनभने पहिला पनि मैले बुढी गण्डकीको बारेमा बहस गरेको तपाईँलाई थाहा छ।
हजुर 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 हजुर
यो हाइड्रो पावर बन्नुपर्छ, बुढी गण्डकीको हाइड्रो पावर, त्यो चाहिँ मल्टिडाइभर्सन हुनुपर्छ क्या।
बन्नुपर्छ। हजुर हजुर
यसले चाहिँ धेरै किसिमको विकासको पूर्वाधारहरू तयार गर्न सक्छ।
हो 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 हो
धादिङ र गोर्खाको लागि यो विकासको एउटा कोसेढुङ्गा हुन सक्छ।
हो हो
किन भन्दाखेरि यहाँका स्थानीय जनताहरूको भनाइ छ यो परियोजना छिटोभन्दा छिटो बन्नु पर्यो।
हजुर हजुर
केही मान्छेले मुआवजा पाएको छैनन्, छुटफुट छ होइन, त्यसले पनि तुरुन्त छ नि छुटफुट भएको मुआवजा पनि पाउनु पर्यो होइन।
पाएको छैनन् छ मुआब्जा पाउनु पर्यो।
यतै बसेर बोले नि हुन्छ, अब हिँड्न पर्दैन।
ल ल ल ल अब
बोल्नु बोल्नु
अनि त्यही त मुआब्जा पाउनु पर्यो। तर यहाँको दीर्घकालीन सोच एउटा भिजन, लङ टर्म भिजनमा देशलाई चाहिँ एउटा सफल बनाउने हो भने के दाइ होइन?
कसरी बनाउनु, जस्तो कसरी बनाउन सकिन्छ,
यो कसरी बनाउनु, यो प्रोजेक्टलाई कसरी बनाउन सकिन्छ भने यसलाई छिटो राम्रो होइन दीर्घकालीन रूपमा बनाउनको लागि तपाईँको यसमा फ्याक्ट्री पनि हुनु पर्यो, कृषि सेक्टर पनि हुनु पर्यो, पर्यटन पनि हुनु पर्यो, ताल पनि हुनु पर्यो, सबै हुनु पर्यो होइन।
कसरी यसलाई छिटो बनाउन सकिन्छ होइन, समस्या के हो? ताल पनि हुनु पर्यो, सबै हुनु पर्यो।
एभ्रिथिङ भयो भने देशको एउटा मल्टी कल्चरल यो हाइड्रो पावर बन्छ क्या। यसमा चाहिँ भनेको विभिन्न चिजहरू अटाउन सक्ने हाइड्रो पावर बन्छ। यसलाई चाहिँ
यहाँ कृषिको छ, पर्यटनको छ होइन।
सबै सम्भावना छ
अब पर्यटकहरूको लागि यो ठाउँ त एकदम गन्तव्य छ नि त होइन, एकदम राम्रो ठाउँ छ।
छ छ छ
यतै बसेर बोल्नु।
यहाँ मान्छे
व्यवस्थित सहर बसाउन सकिन्छ यसमा होइन।
यसलाई व्यवस्थित छ।
एकदम, किनभने यो हाइड्रो पावर ताल मात्रै नबनाउने के, यसको अगाडि पछाडिको भागहरूमा व्यावसायिक पनि होस्, कृषि पनि होस् होइन, सहर पनि होस् होइन, मल्टी प्रोजेक्ट बनाउन सकियो भने राज्यले एउटा दीर्घकालीन हितको एउटा ठुलो ठुलो प्रोजेक्ट हो क्या यो होइन।
होस्, होस्, मास्टर प्लान ल्याउनु, मार्गचित्र।
त्यही अनुसार अगाडि बढाउनु पर्यो दाइ।
आज हामीले एउटा पहल गरौँ प्रदीपजी, अब यसलाई बसमा लिएर जाउँ, म पनि काठमाडौँ गएर यसलाई बसमा लिएर जान्छु र यो बुढी गण्डकी परियोजना भन्नुपर्छ।
हजुर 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 कुलमानजीलाई त मैले यो प्रोजेक्ट।